हेलो हेलो दर्शक नमस्कार। म चाहिँ यहाँनिर होइन मौरी पालन होइन झुली किरा पालन गर्न लागेको छु होइन। किनभने चाहिँ यसले चाहिँ चिलाउँछ होइन, जब चिलाउँछ तब चाहिँ यो जब चिलाउँछ होइन तब चाहिँ यसले चाहिँ हाम्रो चाहिँ भित्रको नराम्रो कुरा चाहिँ निकाल्छ होइन।
या मै
त्यसै कारणले गर्दा चाहिँ होइन म चाहिँ अब यो झुसुली किरा चाहिँ पालन गर्न लाग्दैछु होइन। अनि अर्को फाइदा के छ भने चाहिँ होइन अब जहाँनिर हरियो पात छ नि होइन पुरै खाइदिन्छ कि फाइदा चाहिँ यसको फाइदा चाहिँ। अनि बेफाइदा के छ भने चाहिँ यसले अलिक चिलाउँछ।
अन्तिममा पुतली पनि बन्छ नि सर।
यो चाहिँ यदि यो पानीले भिजेको छैन भने चाहिँ यो चाहिँ पुतली पनि बन्न सक्छ। त्यसै कारणले पुतलीको खेती पनि म गर्छु, चाहियो भने सम्पर्क गर्नु होला है।
चाहियो भने सम्पर्क गर्नु। एक किलोको कति दाम हो? दाम पनि भन्दा त अलि राम्रो हुन्छ।
यो किलोहरूले चाहिँ होइन, यो चाहिँ एक गोटा अनुसार चाहिँ यो हुन्छ है।
हजुर, एउटालाई कति? एक गोटा एउटालाई कति?
एउटालाई चाहिँ यसको चाहिँ 50 रुपियाँ पर्छ होइन। अनि होइन यो एउटालाई चाहिँ 50 रुपियाँ पर्छ होइन।
जम्मा त्यो त साह्रै सस्तो भएन, अलि महँगोमा दिनुपर्ने हो।
त्यसपछि यदि यो पुतली बन्यो भने चाहिँ यसको चाहिँ सिधै 500 रुपियाँ चाहिँ एउटा पुतली बराबर पर्छ
मलाई लागेको थियो 5 लाख भन्छ भन्दा भन्दै लागेको थियो, आस्ते आस्ते 500 भनिदिनु भयो।
होइन। अब यदि अब एकदम राम्रो ब्युटिफुल होइन छ भने त अब त्यसको लागि त थोरै रकमले पुग्दैन होइन, त्यसको लागि त मिहिनेत गर्नुपर्छ होइन, आफ्नो घर बेच्नुपर्छ
त्यस्तो त कहाँ पाइन्छ? अहिले 500 भन्ने, पछि राम्रो भयो भने 5 लाख अलि माथि नै भन्ने त कहाँ
होइन। यसको पनि त हुन्छ नि त, यसको पनि टक्क लाएर होइन, यसको पनि स्टेप हुन्छ, नराम्रोबाट राम्रो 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 राम्रो, धेरै राम्रोलाई चाहिँ धेरै पैसा पर्छ, थोरै राम्रोलाई थोरै पैसा पर्छ, यति फरक। अब यो चाहिँ होइन, यो मरेको छ नि होइन, यसलाई पनि सिक्दै पाउँदैन कि।
कति पर्छ नि सर त्यसलाई?
यो राम्रो चाहिँ मरेको छ भने 15 रुपियाँ लाग्छ होइन। यदि नराम्रो छ त्यो चाहिँ कुहिसकेको छ भने चाहिँ त्यसलाई चाहिँ 10 रुपियाँ 5 रुपियाँ।
खास यो बेचेर चाहिँ यसको फाइदा चाहिँ के होला, जान्न मन लागेको थियो मलाई।
फाइदा चाहिँ यस प्रकार रहेको छ। एक नम्बरमा होइन, यसले चाहिँ जब हाम्रो शरीरमा लाग्छ भने चाहिँ चिलाउँछ, चिलाउँछ होइन, त्यो एक नम्बरको फाइदा हो।
जोस दिन्छ नि।
अनि अर्को नम्बरको फाइदा चाहिँ के छ भने चाहिँ जब यो हामीले बारीमा लगाउँछौँ नि होइन, त्यहाँ भएको चाहिँ बोट बिरुवाको पातहरू चाहिँ खान्छ।
मरुभूमि बनिन्छ त्यसमा।
त्यसपछि अर्को फाइदा के छ भने चाहिँ
भनेपछि ज्यान चिला छैन भने चाहिँ यो लगाएर घसार्दा भयो भने त
यदि ज्यान चिलाएको छैन भने होइन, नुहाउनु मन लागेको छ भने चाहिँ अब नुहाउनु मन लाग्छ
खासमा। अनि यो कसरी दल्ने? अब पानीमा यसो घोलेर सरफ साबुन घोले जस्तै घलम घलम घोलेर दल्ने हो कि साबुन जस्तै खच्याक खच्याक निकालेर यस्तो हिँडेर लाउने हो कि खास कसरी भन्नुहुन्छ नि सर?
होइन, यो चाहिँ होइन एउटा झुसी किरा समात्ने, त्यसपछि चाहिँ चप्पा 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 यसरी चाहिँ छोपिदिने शरीरमा चाहिँ छ भने, अनि जहाँ चिलाएको त्यहाँनिर लाउनु भयो भने चाहिँ लगभग आधी मिनटपछि चाहिँ चिलाउन सुरु गर्छ।
कहाँ चिला छैन त्यही आदि
पुतली हुन्छ नि होइन, अनि पुतली त झुस हुन्छ नि, त्यो चाहिँ जब आँखा पर्छ आँखा चाहिँ समस्या हुन थाल्छ।
वाह, नयाँ वैज्ञानिक।
वैज्ञानिक पढ्नु भएन।
अनि त्यसपछि हेर्नु पाउँदैन।
अन्धकार।
त्यसलाई चाहिँ यसो भन्न अलि मिल्छ होला, अब तपाईँ भन्नु कुरालाई अलि राम्रो तरिकाले भन्नु। यदि कसैको ज्योति छ भने त्यसलाई त्यो चाहिँ टाढा जान्छ भन्नु अलिक ठिक होला।
ल, चाहिएको छ भने अर्डर गरौँ, धेरै होइन।
सम्पर्क नम्बर पनि भनिदिनु न सर, यसो के थाहा अब डिलर गर्ने आयो भने त आयो, आफ्नो पासपोर्ट जस्तै भयो
सम्पर्क नम्बर भनिदिनु।
यस्तो के भन्नु खोजेको 2052देखि अहिले 2081सम्म चाहिँ एउटै नम्बरमा युज गर्दैछु होइन।
कि लकरमा राख्ने।
अनि त्यतिखेर चाहिँ 52मा म जन्मेको थिइनँ होइन, तर पनि मैले नम्बर युज गर्छु।
52मा जन्मेको थिएन यार फेरि।
नम्बर चाहिँ 9800 झुसुली किरो किन्ने भए आउनुहोस्।
लिएर धस्नुहोस् शरीरभरि।
अन्तिममा जाँदा जाँदै होइन, भिडियो अन्त्य गर्दा गर्दै तपाईँले चाहिँ कसरी हाम्रो दर्शक श्रोता मित्रहरू जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँका फलोवरहरू जति हुनुहुन्छ नेपाल देशबाट होइन, स्याङ्जा जिल्लाको ठाउँबाट विदेशमा गएर वरपर छपस्सै छरिएर रहेका तपाईँका प्रियजनहरूलाई होइन, प्रियजनहरूलाई, तपाईँको कुभलो चिताउनेहरूलाई, सुभलो चिताउने व्यक्तिहरूलाई तपाईँ जाँदा जाँदै के सन्देश दिन चाहनुहुन्छ?
यो जिल्ला
अन्तिममा जाँदा अन्तिम भनाइ तपाईँको भनिदिनु। अन्तिम
म अन्तिममा के भन्न चाहन्छु भने चाहिँ यो चाहिँ लिनका लागि सम्पर्क गर्नुहोस्, यो एकदम फाइदाजनक छ। अनि यो चाहिँ किनिदिनु होला भन्न चाहन्छु
मान्छे मार्न पऱ्यो 3-4 बाल्टीले पुग्छ होला।
होइन। मान्छेले अहिले मार्दैन होइन, त्यो एउटा फाइदाको कुरा चाहिँ मान्छे माऱ्यो भने चाहिँ गाह्रो छ, मान्छे मार्दैन। तर पनि यो चाहिँ हाम्रो मैला ननिक्लेको हुन्छ नि शरीरमा, अनि त्यो मैला निकाल्नको लागि पनि धेरै सहायता पुऱ्याउँछ। त्यसै कारणले गर्दा चाहिँ यो चाहिँ किनिदिनु होला।
ओहो, दुईवटा उपाय।
अनि यो चाहिँ हजुरले चाहिँ आफ्नो जहाँ हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ सम्पर्क गर्न सक्नुहुन्छ।
होम डेलिभरीको पनि व्यवस्था हुन्छ र सर?
होम डेलिभरीको चाहिँ व्यवस्था हुँदैन होइन, किनभने यो चाहिँ होम डेलिभरी गर्दै गर्दा चाहिँ होइन अब
भनेपछि एउटा हातले ल्याऊ अर्को हातले देऊ गर्नुपर्छ है।
ल,
ल सर, ल धन्यवाद।
धन्यवाद।
किन मनलाई प्रवीण दाईसँग अर्डर गरे हुन्छ।